यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चिकित्सा शिक्षा विधेयकमा कंग्रेसले विरोध गर्नुको कुनै औचित्य नभएको सरकारको भनाई। विधेयक संसदीय प्रक्रिया अनुसार नै पारित हुने दावी।
राजधानीमा मौसमी फ्लूका कारण 3 महिनामा 5 जनाको मृत्यु, 600मा गरिएको परीक्षणमा 300 भन्दा बढी संक्रमित।
सेवा सुविधा नपाएको गुनासो गर्ने प्रदेश नम्बर 5 का मर्यादा पालकलाई कारवाही। गुनासो गर्ने दुवै मर्यादा पालकको सरुवा।
सिमरा गोल्ड कपको फाइनल समीकरण पूरा, फाइनलमा 3 स्टार क्लब र नेपाल आर्मी खेल्ने।
र सैन्य शासनको 5 वर्षपछि थाइल्यान्डमा आम निर्वाचनको घोषणा। निर्वाचनमा वर्तमान प्रधानमन्त्री जनरल ओछाले पनि भाग लिने अनुमान। सञ्चार मन्त्री गोकुल बास्कोटाले लामो समयदेखि विवादित बनेको चिकित्सा शिक्षा विधेयक संसदीय प्रक्रिया अनुसार नै पारित हुने बताउनु भएको छ। नेपालको इतिहासमा सबैभन्दा बढी छलफल गरिएको विधेयक चिकित्सा शिक्षा विधेयक भएको भन्दै सञ्चार मन्त्री बास्कोटाले यो विधेयकमा कंग्रेसले विरोध गर्नुको औचित्य नरहने स्पष्ट पार्नुभयो।
संसदको आफ्नो विषय बन्यो, सम्पत्ति बन्यो वा क्षेत्राधिकारभित्र पर्यो। त्यस हिसाबले त्यो विधेयक पारित हुन्छ, आफ्नो प्रक्रियाद्वारा पारित हुन्छ।
सञ्चार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले विधेयकमा के छ भन्ने विषयको गहन अध्ययन गर्न कंग्रेसका नेता र डाक्टर गोविन्द केसीलाई आग्रह गर्नुभएको छ। विदेशी कूटनीतिक नियोगलाई जग्गा उपलब्ध गराउँदा जग्गाको हदबन्दी लगाउने निर्णय पनि सरकारले गरेको छ। विशेष राहदानी वाहकलाई अर्को मुलुकको भ्रमण गर्दा प्रवेशाज्ञामा छुट दिने सम्झौतालाई पनि सरकारले स्वीकृत गरेको छ। त्यस्तै सरकारले भाषा आयोगको अध्यक्षमा उषा हमाललाई नियुक्त गरेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले अहिलेको अवस्थामा संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित हुन नदिने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकले कंग्रेस नेताका नाममा खुल्न लागेका अस्पताल प्रदेश सरकार मातहत लान लागेको र गोविन्द केसीसँग गरिएको सहमति अनुसार चिकित्सा विधेयक नआएको भन्दै सरकारको आलोचना गरेको छ। निर्मला पन्तको हत्यारा खोज्न सरकारले गम्भीरता नदेखाएको पनि कंग्रेसले आरोप लगाएको छ। विपक्षी दलका नेता एवं पार्टी सभापति शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदको बैठकले गरेका निर्णयका सम्बन्धमा पनि ध्यानाकर्षण भएको कंग्रेसले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता गगन थापाले शुक्रबार बस्ने संसद बैठकमा मुठभेड हुन सक्ने चेतावनी दिनुभएको छ। बैठकमा सभामुखको भूमिका तटस्थ र सरकार जिम्मेवार नभई शुक्रबारको बैठकमा मुठभेड हुन सक्ने चेतावनी दिनुभएको हो। नेता थापाले सभामुख कृष्ण बहादुर महराले संसदीय मूल्य मान्यता विपरीत गतिविधि गरिरहेको आरोप समेत लगाउनुभयो। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेता थापाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक झुक्याएर पारित गराउने प्रयास भइरहेको भन्दै मन्त्रीहरूको इशारामा नचल्न सभामुखलाई आग्रह समेत गर्नुभयो।
नेपाल सरकारको विभाग हो। अनि अहिलेको हाम्रो सम्माननीय सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो, अनुरोध गर्ने होला, कानमा गएर काने खुसी गर्ने होला, घरमा गएर राति अँध्यारोमा गएर भेटेर भन्ने होला, भोलि यस्तो यस्तो गरिदिनुहोस् है भनेर भन्ने। संसदीय प्रक्रियामा के हुन्छ, अँध्यारोमा गएर लुकेर गएर भोलि यस्तो यस्तो गरिदिनुहोस् है भन्ने हो। तर हुङ्कार भरेर भोलि यति बजे यो ठाउँबाट उठेर हुन्छ भनेर भन्ने, हस् भनेर सभामुखले भन्ने।
नेता थापाले माघ 11 गते शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख महराले आफूहरूसँग परामर्श गरेर मात्रै राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। थापाले गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएका अस्पताल खारेज गर्ने काम नगर्न सरकारलाई आग्रह समेत गर्नुभयो। सरकार र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आफ्नै अडानका कारण चिकित्सा शिक्षा विधेयकको मुद्दा पेचिलो बन्दै गएको छ। कंग्रेसले अनसनरत डाक्टर गोविन्द केसीका माग तत्काल पूरा नभए सदन चल्न नदिने निर्णय गरेसँगै संसदको कार्यसूची नै प्रभावित हुने सम्भावना बढेको छ।
चिकित्सा शिक्षा विधेयकका विषयमा सरकार र डाक्टर केसीबीच भएको सम्झौता हुबहु कार्यान्वयन हुनुपर्ने नेपाली कांग्रेसको अडानका कारण संसदमा लगातार 2 दिन घम्साघम्सी चल्यो। प्रमुख प्रतिपक्षी दल कांग्रेसको निर्णय नै छ, अनसनरत डाक्टर केसीका माग पूरा नभएसम्म सदन चल्न नदिने।
सरकारले पनि हामीसँग छलफल गर्छ, एउटा नयाँ परिस्थिति निर्माण गर्छ भन्ने कुराको हामीलाई अहिले पनि अपेक्षा छ। तर यो के पनि कुराहरू गर्दैन र म पेलेर देखाइदिन्छु, मुठभेड गर्छु भनेर भन्छ भने त्यो बेलामा प्रत्युत्तर दिने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प हुँदैन। त्यो दुर्भाग्यपूर्ण स्थिति नआओस् भन्ने हामी अहिले पनि चाहन्छौँ।
यता सत्ता पक्ष भने शुक्रबारको संसद बैठकबाट कुनै पनि हालतमा चिकित्सा शिक्षा विधेयक पारित गर्ने तयारीमा छ। डाक्टर केसीका अधिकांश माग विधेयकमा समेटिएकाले विरोधको कुनै औचित्य नहुने सत्ता पक्षका सांसदहरूको ठहर छ।
त्यो पास हुन्छ, आफ्नो प्रोसेसबाट गएको छ त्यो, त्यसैले त्यो पास हुन्छ। त्यो फिर्ता हुने सम्भावना पनि छैन, फिर्ता लिने सम्भावना पनि छैन र त्यसमा छलफल जुन गर्नुपर्ने हो काफी त्यसमा छलफल भइसकेको छ।
डाक्टर केसीको 16औं अनसनमा चिकित्सा शिक्षा क्षेत्र सुधारसँगै वर्तमान सरकारसँगका असन्तुष्टिलाई पनि मागको रूपमा अघि सारिएको छ। तर कांग्रेसले भने आफ्ना नेताद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा खोलेका दुई अस्पताललाई केन्द्रीय सरकार मातहतमा ल्याउनु पर्ने भन्दै सदन अवरोधको मुख्य मुद्दा बनाएको छ।
चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सम्झौता भएअनुसारको सदनबाट पारित गर्ने व्यवस्था मिलाउनुहोस्, सदन पनि चल्छ र डाक्टर केसी पनि आफ्नो अनसनबाट उठ्नुपर्छ। हामीले पनि त्यो बेलामा उहाँलाई भन्छौँ, तपाईँ जिद्दी गरेर नबस्नुहोस् भनेर भन्छौँ। तपाईँको अरू विषयमा पछि अर्को चरणमा छलफल हुन्छ, यो विषयसँग नजोड्नुहोस् भनेर भन्छौँ। हामी पनि उहाँलाई भन्छौँ। र अब विधेयक बनिसकेपछि विधेयकले बनाएको आयोगको आधारमा नेपालको चिकित्सा शिक्षालाई स्थितिमा लैजाउँ भनेर हामीहरू भन्छौँ।
प्रतिपक्षी सांसदको यो भनाइलाई नै आधार मान्ने हो भने डाक्टर गोविन्द केसीका मागलाई दलहरूले आफ्नो स्वार्थ पूर्तिका लागि राजनीतिको रङ दिएको स्पष्ट हुन्छ। संविधानसँग बाँझिएका कानून निर्माण गर्न संसदलाई फागुन 20 गतेसम्मको म्याद छ। तर ससाना मुद्दा अघि सारेर पटक पटक संसद बैठक नै अवरुद्ध गर्दा कार्यसूची नै प्रभावित हुने देखिएको छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।
सिजनल फ्लूका कारण पछिल्लो 3 महिनामा उपत्यकामा 5 जनाको मृत्यु भइसकेको छ। H1N1 9 नामक भाइरसका कारण मौसमी रोगका बिरामीको संख्या बढ्दो छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पुस महिनामा 1 र माघ महिनामा 4 गरी 5 जना बिरामीको मृत्यु भइसकेको छ। मंसिरदेखि माघको दोस्रो हप्तासम्मको तथ्याङ्क अनुसार 604 जनामा सिजनल फ्लूको परीक्षण गरिएको छ, जसमा 305 जनामा पोजिटिभ, 262 जनामा ए र 29 जनामा बी देखिएको महाशाखाले जनाएको छ।
मङ्सिरदेखि माघको 8 गतेसम्म हाम्रो यो राष्ट्रिय स्वास्थ्य जनस्वास्थ्य प्रयोगशालामा यसको परीक्षण हुन्छ। परीक्षण पनि निःशुल्क हुन्छ र निःशुल्क परीक्षणमा पनि 604 जनाको चाहिँ परीक्षण भएको छ। त्यसमध्ये भनेको इन्फ्लुएन्जा ए के अरे तपाईँको H1N1 चाहिँ 262 जनालाई, त्यसपछि इन्फ्लुएन्जा बी भनेको 29 जनामा छ। र मानिसमा यो सिजनलको रूपमा र कडा रूपमा देखा पर्न सक्ने र महामारी रूपमा देखा पर्न सक्ने इन्फ्लुएन्जा ए नै हो।
सामान्यतया हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सिजनल फ्लूले रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसलाई आक्रमण गर्दछ। रोग लागेको 3 देखि 4 दिनसम्म उपचार नपाए बिरामीको मृत्यु समेत हुन सक्ने चिकित्सकले बताएका छन्।
अब जोखिमको जुन समूह रिस्क ग्रुप भन्छ हामी, त्यो भनेको चाहिँ अलिकति वृद्ध वृद्धाहरू जो रोगी हुनुहुन्छ होइन, दीर्घ रोगी, यो मधुमेह, उच्च रक्तचापका दबाई लामो समयदेखि खाएका, अङ्ग प्रत्यारोपण गरेका, श्वास प्रश्वासका बिरामी जो सिओपिडी अथवा दमका बिरामीहरू भए, उहाँहरूमा चाहिँ यो सङ्क्रमण भयो भने चाहिँ अलिकति जटिलता हुने सम्भावना बढी हुन्छ र बढी भएको पनि देखिया छ।
2-3 दिनसम्म ज्वरो आएमा, रुगाखोकी लागिरहेमा चेक जाँच गराउन र पूर्व सतर्कता अपनाउन चिकित्सकको सल्लाह छ। समयमै उपचार गराउन सके सिजनल फ्लूबाट निम्तिने खतराबाट बच्न सकिने पनि चिकित्सकहरूले बताएका छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ जयन्ती पुडासैनी, काठमाडौँ।
बहिर्गमनमा परेका माओवादी पूर्व लडाकुहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। आफूहरूलाई आजकै दिन अयोग्यताको बिल्ला भिराएर सेना समायोजन प्रक्रियाबाट अलग गराएको भन्दै पूर्व लडाकुले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। पूर्व लडाकुले आफूहरूलाई गणतान्त्रिक नेपालको योद्धाको सम्मान दिन पनि माग गरेका छन्।
समयको हामीले चाहिँ मूल्य मात्रै खोजेको, त्यो मूल्य त्यति ठुलो पनि होइन। एउटा अयोग्यताको बिल्ला खारेज मात्र गरिदेऊ, अयोग्यको बिल्ला घटाऊ, अयोग्यको बिल्लाको ठाउँमा हामीलाई सम्मान पत्र देऊ, राष्ट्रको गणतान्त्रिक योद्धाको घोषणा गर भनेको हो।
2066 साल माघ 10 गते आजकै दिन अनमिनले 4900 लडाकुलाई अयोग्य घोषणा गरेको थियो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा सांसदहरूले राखेका संशोधन प्रस्तावसहित नागरिकता विधेयकमाथि दफावार छलफल सुरु भएको छ। आज समितिको कार्यालय सिंहदरबारमा बसेको बैठकमा संशोधनको प्रस्तावमा दफावार छलफल सुरु भएको हो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075मा राखिएको कतिपय प्रावधानका बारेमा बैठकमा विरोध भएको थियो। विधेयकको दफा 4मा उल्लेखित प्रावधानमा बाबुको नाम पत्ता नलागेको अवस्थामा बाबुको नाम खुलाउनु पर्ने वा नपर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। समितिका महिला सांसदहरूले भने नागरिकताका सम्बन्धमा संविधानका कतिपय बुँदा भेदभावपूर्ण रहेकाले आवश्यक परे संविधान संशोधन गर्नुपर्ने जिकिर गरेका थिए।
आमाको नाममा पनि नागरिकता दिनुपर्छ भन्ने कुरा हामी तयार त भइसकेका छैनौँ अहिलेसम्म। छ कोही माइकेलाल यो देशमा जो कि अहिलेसम्म त्यो हिम्मत गर्न सकोस्, त्यस प्रकारको चाहिँ प्रावधान ल्याउन सक्ने हिम्मत हामी नै सरकारका दुई तिहाईका हामी सरकारका सदस्य हौँ, तर हामीले पनि आँट गर्न त सकिरहेको छैनौँ। आमाको नाममा नागरिकता दिनुपर्छ भन्ने प्रावधान सहितको कानुन ल्याउन सक्ने हैसियत या आँट हामीमा छैन।
नागरिकता विधेयकको टुङ्गो सबै राजनीतिक दलहरूको सहमतिमा खोजिनु पर्नेमा अधिकांश सांसदहरूको जोड थियो। बुढीगण्डकी जलविद्युत आयोजना निर्माण कार्यमा ढिलाइ गरेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आज बसेको बैठकमा समिति सदस्यहरूले सरकारले बुढी गण्डकी आयोजनाको क्षमतामा स्पष्ट नगरेको आरोप लगाएका छन्। विदेशी कम्पनीलाई आयोजना निर्माण गर्न दिन नहुने भन्दै सांसदहरूले आयोजनामा खटिने कर्मचारीलाई प्रोत्साहन गर्न सरकारलाई सुझाव दिएका छन्।
कर्मचारी व्यवस्थापनको कुरा लगायतका त्यहाँको सिडिओ साहबहरूलाई अतिरिक्त काम गर्नुपर्ने कुरा, मालपोतको डेस्कले अतिरिक्त काम गर्नुपर्ने कुरा, कतिपय कुरा चाहिँ अब अधिकरणका विषयसँग गाँसिएर कामको लोड त केही बढेको होला, तर त्यसलाई त्यति ठुलो विषय हो भन्ने मलाई लाग्दैन। दुई चार दरबन्दी थप्नु पर्यो भने सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूले विचार राखिसक्नु भएको छ, थपेर काजमा पठाएर पनि काम हल गर्नुपर्छ। तर।
बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले आयोजना अघि बढाउन सरकारले स्थानीयका माग पूरा गर्दै अघि बढेको दावी गर्नुभयो। मन्त्री पुनले आयोजना प्रभावित स्थलका बासिन्दा पुनर्स्थापनाका लागि 44 स्थान पहिचान भइसकेको र चाँडै नै पुनर्स्थापनाको काम अघि बढ्ने स्पष्ट पार्नुभयो।
त्यसमा कस्तो देखिन्छ भने नीति निर्माण तहमा, निर्णय गर्ने तहमा अलि डोएल मानसिकता जस्तो कि दुविधा जस्तो देखिन्छ। एउटा दुविधा के भयो भने बजार क्षेत्रमा अहिले निर्धारण गर्दा अलि बढी हुन्छ, त्यसो गर्दा चाहिँ तल्लो क्षेत्रकाले चाहिँ त्यही बराबर माग गर्छ, यो गर्नै सकिँदैन भन्ने खालको अलिकति दुविधा जस्तो देखिन्छ।
मन्त्री पुनले आयोजना अघि बढाउन वातावरणीय अध्ययन प्रतिवेदन तयार भएको, जलाशय वरिपरि सीमाङ्कन भइरहेको जानकारी समेत दिनुभयो। बैठकमा पहुँच मार्ग सडक कार्य सञ्चालन, कार्यालय प्रयोजनका लागि दुईवटा भवन निर्माण भएको प्रगति विवरण पेश गरिएको छ।
प्रदेश नम्बर 5 का मर्यादा पालकले सेवा सुविधा नपाएको गुनासो मिडियालाई गरेपछि गुनासो गर्ने मर्यादा पालकलाई कारबाही गरिएको छ। उनीहरूलाई कारबाही स्वरूप इकाइ कार्यालयमा फिर्ता पठाइएको छ।
सभामुख पूर्णबहादुर घरती र संसद सचिवालयका सचिव दुर्लभ कुमार पुनको निर्देशनमा दुईजना मर्यादा पालकलाई कारबाही गरिएको हो। सह मर्यादा पालक प्रकाश मल्ल र यज्ञबहादुर खत्रीलाई बिहिबार संसद सचिवालयबाट फिर्ता पठाइएको हो। उनीहरूलाई दङ्गा प्रहरी नियन्त्रण गण एवं प्रदेशसभा सुरक्षा तथा समन्वयन इकाइमा फिर्ता पठाइएको स्रोतले बताएको छ। गत माघ 6 गते मर्यादा पालक भुइँमै सुत्न बाध्य भएको गुनासोसहित समाचार प्रसारण भएपछि उनीहरूलाई कारबाही स्वरूप इकाइ कार्यालयमा फिर्ता पठाइएको हो। समाचार बाहिर आएपछि प्रदेशका कानुन मन्त्री कुलप्रसाद केसी, सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्ण थारू, सचिव दुर्लभ कुमार पुनसहितको टोलीले छलफल समेत गरेको थियो। दुवैजना प्रदेश सभा स्थापना कालदेखि संसदमा कार्यरत थिए। मुख्य मर्यादा पालकका लागि छुट्टै कार्यकक्ष स्थापना भइसकेको छ भने बाँकीका लागि सेवा सुविधाका बारेमा छलफल समेत भएको छ। प्रदेश सभामा 43 जना मर्यादा पालक छन्। महिला र पुरुष मर्यादा पालक रहेका प्रदेश सभामा उनीहरूका लागि दुईवटा ड्रेसिङ कोठा मात्र छुट्याइएको छ। केही मर्यादा पालकले कोठा भाडामा लिई बस्ने गर्दछन् भने कतिपय मर्यादा पालक संसद सचिवालयको तेस्रो तलामा भुइँमै सुत्दै आएका छन्। मर्यादा पालकलाई कारबाही गरिएको सम्बन्धमा संसद सचिवालयले औपचारिक जवाफ दिएको छैन। संसद सचिवालयका सचिव दुर्लभ कुमार पुनलाई यसबारे प्रतिक्रिया माग्दा सम्पर्कमै आउन चाहेनन्। राजनीतिबाट नियुक्ति भएर आएका सचिव दुर्लभ कुमार पुनले यसअघि पनि मन्त्रालय तहबाट निर्देशन आएका फाइलहरू रोक्ने समेत गरेको स्रोतले बताएको छ। यसैबीच दङ्गा प्रहरी नियन्त्रण गण एवं प्रदेशसभा सुरक्षा तथा समन्वयन इकाइका एसपी दिलीप सिंह देउवाले इकाइ कार्यालयमा आवश्यक जनशक्ति नभएकाले फिर्ता पठाएको औपचारिक जवाफ दिएका छन्। त्यसैगरी प्रदेश नम्बर 5 का डीआईजी पीताम्बर अधिकारीले भने समाचारकै कारण मर्यादा पालकलाई फिर्ता नपठाइएको बताएका छन्। विकास पराजुली, रूपन्देही।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडले सकारात्मक पत्रकारिता अभ्यासका लागि एकदिने प्रशिक्षणको आयोजना गरेको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सञ्चारकर्मीहरूका लागि आयोजित प्रशंसनीय खोज दृष्टिकोण विषयक कार्यक्रममा समाचार लेखन शैलीलाई नागरिकमा आशा जगाउने कोणमा बदल्न आग्रह गरिएको छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेलले मर्यादित सञ्चार गृह निर्माणमा सञ्चारकर्मीको लेखन र दृष्टिकोण सकारात्मक बन्नुपर्ने बताउनुभयो। सहजकर्ता डाक्टर रामचन्द्र लामिछानेले नागरिकमा आशा जगाउने समाचार सामग्रीले समाज बदल्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा जनता टेलिभिजन, रेडियो जनता र जनता समाचार .कमका सञ्चारकर्मीहरू सहभागी थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा 1 अर्ब 96 करोड रुपैयाँ खुदनाफा गरेको छ।
राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिमा 1 अर्ब 96 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। तर सरकारी स्वामित्वमा रहेको बैंक निजी बैंकहरूसँग प्रतिस्पर्धा गर्न सकेका छैनन्। बिहिबार बैंकको 54औं वार्षिकोत्सवमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले सरकारी स्वामित्वमा रहेर पनि बैंकले 54 वर्ष भइसक्दा समेत आफूलाई निजी क्षेत्रका बैंकहरूसँग प्रतिस्पर्धी बनाउन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो।
तपाईँहरू त राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्वको ब्याङ्क 2022 सालदेखि आज 54 वर्ष हुनुभयो। अब अहिलेको निजी ब्याङ्कले म सबैभन्दा ठुलो ब्याङ्क भनेर हिँड्दा हामीलाई कति चित्त दुखेको होला। यो कुरो तपाईँहरूले गम्भीरतापूर्वक महसुस गरिदिनुहोस्।
वित्तीय कर्मचारी संघका अध्यक्ष गगनसिंह घिमिरेले सरकारसँग नीतिगत समस्या समाधान गर्न माग गर्नुभयो। अध्यक्ष घिमिरेले सरकारले नै राष्ट्रिय वाणिज्य बैंकलाई हेर्ने दृष्टिकोण अलग भएको टिप्पणी गर्नुभयो।
नेपाल सरकारको मन्त्रालय जहाँ चाहिँ केन्द्रबिन्दु हो, त्यहाँ चाहिँ प्राइभेट ब्याङ्कको शाखा छ, तर हाम्रो शाखा नभएको कारणले गर्दा त्यहाँ भएको एटिएम लगायतका अन्य सुविधाहरू हामी राम्रोसँग सञ्चालन गर्न सकिरहेका छैनौँ। हामी अहिले हाम्रो अर्थमन्त्री लगायत यहाँ जो उपस्थित हुनुभएको छ हाम्रो कार्यवाहक प्रधानमन्त्रीज्यू र यदि अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो भने उहाँलाई पनि हामी निवेदन गर्थ्यौँ।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले भने वाणिज्य बैंकको प्रगति प्रशंसा योग्य भए पनि स्वस्थ प्रतिस्पर्धा गर्न नसकेको टिप्पणी गर्नुभयो।
जुन कुराहरू राख्नुभयो ती महत्त्वपूर्ण कुरा पनि होलान्। म सल्लाह दिन चाहन्छु, त्यसको लागि उपयुक्त फोरम तपाईँहरूले आयोजना गर्नुपर्दछ, तब मात्रै सार्थक निष्कर्षमा पुग्न सक्नुहुन्छ। होइन भने बहसको लागि बहस, आफूलाई पृथक देखाउनको लागि गरिने बहस, त्यसले त्यति उपलब्धि दिन सक्दैन।
राष्ट्रिय वाणिज्य बैंकको चुक्ता पुँजी 9 अर्ब 47 लाख रुपैयाँ पुगेको छ। यस अवधिमा बैंकले 1 खर्ब 82 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरेको छ भने 1 खर्ब 34 अर्ब रुपैयाँ बराबरको कर्जा लगानी गरेको छ। बैंकले क्लिन आरबीबी स्मार्ट आरबीबी भन्ने नाराका साथ चालु आर्थिक वर्षमा 20 शाखालाई स्मार्ट ब्रान्चको रूपमा सञ्चालनमा ल्याउने पनि जनाएको छ। क्यामेरामा साजन थापाका साथमा अनिस्मा बस्नेत, काठमाडौँ।
अब खेलकुद समाचार। थ्री स्टार क्लब सिमरामा जारी 10औं सिमरा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। आज भएको दोस्रो सेमिफाइनल खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0ले पराजित गर्दै थ्री स्टार फाइनल प्रवेश गरेको हो। थ्री स्टारको जितमा विदेशी खेलाडी फोफना फोर्डले 1 गोल गरे। खेलको man of the match three स्टारका विक्रम लामा घोषित भए। थ्री स्टारले अब फाइनलमा नेपाल आर्मी क्लबको सामना गर्नेछ। फाइनल खेल माघ 12 गते हुनेछ। नेपालले शुक्रबार युएई विरुद्ध 3 खेलको एक दिवसीय सिरिज अन्तर्गत पहिलो खेल खेल्दैछ। नेपालले भोलि पहिलो एक दिवसीय खेल खेल्दा शनिबार दोस्रो र सोमबार तेस्रो एक दिवसीय खेल खेल्नेछ। एक दिवसीय मान्यता पाएपछि नेपालले खेल्न लागेको यो दोस्रो सिरिज हो। नेपालले पहिलो एक दिवसीय सिरिज नेदरल्यान्डसँग खेलेको थियो। युएईसँगको 3 एकदिवसीय खेलपछि नेपाल र युएई तीनवटा नै T20 खेल खेल्नेछन्। नेपालले 31 जनवरीमा पहिलो T20, 1 फेब्रुअरीमा दोस्रो र 3 फेब्रुअरीमा तेस्रो खेल खेल्नेछ।
अन्त्यमा आजको डायरी।
सञ्चार मन्त्री गोकुल बास्कोटाले लामो समयदेखि विवादित बनेको चिकित्सा शिक्षा विधेयक संसदीय प्रक्रिया अनुसार पारित हुने बताउनु भएको छ। सञ्चार मन्त्री बास्कोटाले यो विधेयकमा काङ्ग्रेसले विरोध गर्नुको औचित्य नरहेको स्पष्ट पार्नुभयो। सञ्चार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा विदेशी कूटनीतिक नियोगलाई जग्गा उपलब्ध गराउँदा जग्गाको हदबन्दी लगाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले अहिलेको अवस्थामा संसदबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित हुन नदिने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकले काङ्ग्रेस नेताका नाममा खुल्न लागेका अस्पताल प्रदेश सरकार मातहत लान लागेको र गोविन्द केसीसँग गरिएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक नआएको भन्दै सरकारको आलोचना गरेको छ। निर्मला पन्तको हत्यारा खोज्न सरकारले गाम्भीर्यता नदेखाएको पनि काङ्ग्रेसले आरोप लगाएको छ। प्रदेश नम्बर 5 का मर्यादा पालकले सेवा सुविधा नपाएको गुनासो मिडियालाई गरेपछि गुनासो गर्ने मर्यादा पालकलाई कारबाही गरिएको छ। उनीहरूलाई कारबाही स्वरूप इकाइ कार्यालयमा फिर्ता पठाइएको छ। सभामुख पूर्णबहादुर घरती र संसद सचिवालयका सचिव दुर्लभ कुमार पुनको निर्देशनमा सह मर्यादा पालक प्रकाश मल्ल र यज्ञबहादुर खत्रीलाई बिहिबार संसद सचिवालयबाट फिर्ता पठाइएको हो। नेपालले शुक्रबार युएई विरुद्ध 3 खेलको एकदिवसीय सिरिज अन्तर्गत पहिलो खेल खेल्दैछ। नेपालले शुक्रबार पहिलो एकदिवसीय खेल खेल्दा शनिबार दोस्रो र सोमबार तेस्रो एकदिवसीय खेल खेल्नेछ। नेपालले पहिलो एकदिवसीय सिरिज नेदरल्यान्डसँग खेलेको थियो। युएईसँगको 3 एकदिवसीय खेलपछि नेपाल र युएईले 3वटा नै T20 खेल खेल्नेछन्। सैन्य शासकको 5 वर्षपछि थाइल्यान्डमा मार्च 24मा आम निर्वाचन घोषणा गरिएको छ। थाई राजा महाबजिरी लङ्कणले सन् 2019 भित्र आम निर्वाचन गर्ने घोषणा गरेको केही घण्टामै निर्वाचन आयोगले निर्वाचन मिति घोषणा गरेको हो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।